कसलाई बोलाउँ? एउटा तेजस्वी व्यक्तिलाई बोलाउनु हुन्छ। अब भुवन तेजस्वी, हुन त उहाँले निस्तेज भन्ने उपनाम राख्नु भएको छ, यहाँ सबै उपनामहरू खारेज हुन्छन्, उहाँ चाचाजीले खारेज गरिदिइहाल्नुहुन्छ। भुवन तेजस्वी, नट निस्तेज। र उहाँको रचना सुनौँ।
निस्तेज त भन्नै भयो।
धन्यवाद। यहाँ आएपछि यो महफिलको आभाले सायद तेज बढ्छ होला। म स्वयंमा त्यस्तो मानिस होइन। मलाई यहाँ उपस्थित सम्पूर्णलाई मेरो हार्दिक नमन छ र मैले धेरै कुराहरू, राम्रा राम्रा रचनाहरू सुने। एउटा रचना मैले आफ्नो पनि, मैले पछिल्लो पटक यसै महफिलमा दसैँ तिहारको बिचमा मैले एउटा रचना सुनाएको थिएँ। दसैँ दीपावली कस्तो गजबले आइरहेको छ, भुवन आफ्ना पुराना बुट नै चम्काइरहेको छ, बढिरहेको छ यो महँगाई जो सुर्साको मुख जस्तै, ऊ भोटो किन्न गएको थियो बटन पो ल्याइरहेको छ भनेर एउटा अलि हजल टाइपको गजल सुनाएको थिएँ। यसपालि त्यस्तो छैन मेरो रचना। पत्थर पुजी बनाए देउताहरू सधैँ चाहिँ। पत्थर यो मलाई गाउन पनि मन लाग्छ कहिलेकाहीँ। दफा साहबले आज गाने कि आज गाने कि जित्दा गाउँगा नै सर। पत्थर पुजी बनाए देउताहरू सँधै झैं, पत्थर पुजी बनाए देउताहरू सँधै झैं, पाए मनज्ञ पाए धोकाहरू सँधै झैं, पाए मनज्ञ पाए धोकाहरू सँधै झैं। सुन्दैछु फेरि फेरि चर्चाहरू सँधै झैं, सुन्दैछु फेरि फेरि चर्चाहरू सँधै झैं, गर्दैछ उसले छक्का पन्जाहरू सँधै झैं, गर्दैछ उसले छक्का पन्जाहरू सँधै झैं। यो दुर्घटनावश तेस्रो पनि मतलब बनेको रहेछ। नेपथ्यबाट आए हल्लाहरू सँधै झैं, नेपथ्यबाट आए हल्लाहरू सँधै झैं, पन्छाउँछन् मलाई मौकाहरू सँधै झैं, पन्छाउँछन् मलाई मौकाहरू सँधै झैं। ती याद यादिलाती ताराहरूको झिलमिल, ती याद यादिलाती ताराहरूको झिलमिल, पछ्याइ राख्दछन् ती सपनाहरू सँधै झैं, पछ्याइ राख्दछन् ती सपनाहरू सँधै झैं। पालो कुरी म बस्छु, पालो कुरी म बस्छु, घर पस्न यो छिरीमा, पालो कुरी म बस्छु, घर पस्न यो छिरीमा, गई माथि थुन्छ उसले ढोकाहरू सँधै झैं, गई माथि थुन्छ उसले ढोकाहरू सँधै झैं। छन् कान्तिहीन कस्ता यी शुष्क पात जस्ता, छन् कान्तिहीन कस्ता यी शुष्क पात जस्ता, मेरा गजल भएछन् मुर्दाहरू सँधै झैं, मेरा गजल भएछन् मुर्दाहरू सँधै झैं। काटी सलाई काई बिन्ती हजुर हटाऊ, काटी सलाई काई बिन्ती हजुर हटाऊ, खेल्छौँ भनेर आए बच्चाहरू सँधै झैं, खेल्छौँ भनेर आए बच्चाहरू सँधै झैं। र यो मक्ताको शेर छ। स्वीकार गर्न उसले चाहेन फुल मेरा, स्वीकार गर्न उसले चाहेन फुल मेरा, राख्थे उनेर मैले मालाहरू सँधै झैं, राख्थे उनेर मैले मालाहरू सँधै झैं। पत्थर पुजी बनाएँ देउताहरू सँधै झैं, पाए मनज्ञ पाए धोकाहरू सँधै झैं। धन्यवाद।
यस्तो जीवन्त गजललाई कसरी मुर्दा गजल भन्ने? धेरै धेरै हृदयले साधुवाद भुवन तेजस्वीजीलाई। र